यो मेरो आखिरी मन्त्र भयो। यस्तो मान्छे काटेको रगत बगेको मेरो पनि सपनामा नआओस् इन्द्रजाल। यही सम्झेर फाल्नुहोस् है सबैले। 1 2 3 फालिदिनु सबैले। ओए भाइ माथि फालिदिनुहोस्, ओए भाइ माथि। दाइ म आइदिन्छु, राखिदिन्छु। दाइ पैसा दिएर खेल सकेको छैन। दाइ कहानी त अब सुरु भयो। हातमा मुनि खोला गर्नुहोस्। यो भाइले उठेर भनिदिन्छ को कहाँबाट आएको, कसले के खाएको, कसले के लाएको, कसको घरपेमा के छ, जिउज्यानमा के छ, को यहाँ के कामले आएको, तपाईँ काम पुरा हुन्छ हुँदैन, जिउज्यानमा के छ। दाइ सारा कुरा यो भाइले उठेर बताउँछ। हातको मुढे खुला गरिदिनुहोस्। रेडी? घरको टाइम हेर्नुहोस् त, हतार भएको मान्छे मात्र पाएको।
10 रुपियाँ पियो।
खै थाहा छैन।
बाबा मैले हेर्नु।
हाम्रो चाहिँ हो ए।
गल्तीमा माफ गरिदिनु भयो, क्षमा गरिदिनु। मेरो शरीरको रगत लिई यसलाई गाह्रो नगराइदिनु,
अघि लाग्दैन।
10 रुपियाँ, 10 रुपियाँ पियो न।
कसैलाई गाह्रो तपाईँ नगर्नु।
के अरे?
आवेशमा आएर बोलेको मात्रै हो मैले। सबै मान्छेको पापको व्यवहार मेरो शरीरमा
भिडियो जुत्न बाबा।
के खेल्ने आफै।
पुग्छ, कसैको जिजामा केही नगर्नु। जस्तो पठाएको मेरो भाइ त्यस्तै वापस लिएर आएर यो भिडमा को कहाँबाट आएको, कसले के खाएको र के लाएको, कसको जीवनमा के भइरहेछ, सारा कुरा बताउन सक्ने गर्ने दाइ। ल भाइ छोडिदिनुहोस्। दाइ सबैले बोल्नुहोस् त, खुसीले दान गर्नुभएको हो, खुसीले हो। ताली पढाइदियोस्, दानी मुनामा ताली पढ्न गाह्रो। दाइ धन्यवाद, खुसीको दान महाकल्याण, दिनलाई धन्यवाद, नदिनलाई पनि धन्यवाद है। पैसा भन्ने कुरा बनाएर चाहिँ बन्दैन, तर रियल फिल्मको सुरु चाहिँ अब सुरुवात भयो। दाइ भन्नुहोस् त, अब पैसा मागे हातमा आएर मुखमा थुक्नुहोस्, कसैको पैसा फाल्ने कामहरू अब नगर्नुहोस् है। म त चेक गरेको मात्रै हो कि यदि एउटा नेपालीको बच्चाले रगत चिच्याएर कराएर खेल देखाएर मुटु र मुटुमा सुकेर कला देखाएर के दान माग्छ भने यो नेपालीको मन कस्तो हुँदो रहेछ भनेर चेक मात्रै गरेको। लाख रुपियाँ पनि चाहिँदैन। अब मेरो कला हेर्नुहोस्, तपाईँको लाखले पनि किन्न भ्याउँदैन मेरो कला। अब यो भाइले उठेर भनिदिन्छ कसले कतिको नोट दिएको, को कहाँबाट आएको, तपाईँ घटनामा के छ, जीवनमा के छ, के कामले आउनु भएको, तपाईँ काम पुरा हुन्छ हुँदैन, यसले उठेर बताउँछ। यस तर बताउने कसले? तपाईँले मैले माफ पर्नु छैन। जति पनि जातहरू भयो, शक्ति र तागत कहाँ छ? यो टिफिनभित्र छ। मान्छे धेरै छ, थोरै छ, पुगे राम नपुगे जय सीताराम, भाग्य मानले गुन्डा बाँडिदिन्छु। ताली पढोस्, ताली बनाएर गाह्रो हुँदैन सबैले। तपाईँले मलाई पुगे राम नपुगे जय सीताराम है। जति पनि जात दिनुभयो, शक्ति र तागत भनेको त्यसैभित्र छ। तपाईँले मलाई 100 5 दिएको नदिएको सबैलाई म एक कुना बाँडिदिन्छु। छोरी मान्छे देब्रे हात, छोरा मान्छे दाहिने हात, 3 भन्छु, सरक्क अगाडि बढाउनु होला है। 1 महाकाम्रो कामाख्याको दुवाई, 2 3, यसरी हात अगाडि बढाउनु, यसरी हात अगाडि बढाउनुहोस् है।
हेर्नु।
दाइ भाग्यमानलाई पुग्छ नातिनुहोस्, पुगे राम नपुगे फेरि जय सीताराम, यति याद राख्नुहोस् है। यसरी हात अगाडि बढाउनुहोस् दाइ। छोरी मान्छे देब्रे हात, छोरा मान्छे दाहिने हात। दाइ यति याद गर्नुलाई सबै कुरो बुझ्नु भएको छ नि तपाईँले है त। यहाँबाट बाँडिदिन्छु। तर एउटा कुरा दिदी भन्नुहोस् त, यो बुटी कहाँ लाउने थाहा छ त? होइन, घाँटीमा त लाउँछ, कम्मरमा लाउँछ, थाहा छ है। यसले के फाइदा गर्छ थाहा छ तपाईँहरूलाई? यसको म नियम तरिका फाइदा बताएर बाँडौँ कि यत्तिकै बाँडौँ? ताली पढ्नुहोस्, फाइदा बताएर बाँड्नु, ताली हात तल गर्नुहोस्, हात तल गर्नुहोस्। धन्यवाद। नियम तरिका फाइदा बताएर बाँड्दा राम्रो। नियम तरिका फाइदा बताउने के हुन्छ? अर्थ न वर्थ गोविन्द गाई, निधारको दबाई नाइटो मल्लाई हुन्छ, काम गर्दैन। ताली पढोस्, म सट्ट फाइदा बताइदिन्छु, ताली बनाएर गाह्रो हुँदैन। सुन्नु होला, यसले काम गर्छ तपाईँ हाम्रो जीवनमा चारवटा। धनीमानी पाउने काम गर्दैन, करोडपति पाउने काम गर्दैन, डक्टरी सम्बन्धी काम गर्दैन, आयुर्वेदिक सम्बन्धी काम गर्दैन। दाइ नोकरी मिल्ने, छोकरी मिल्ने, जुवा तासमा नहार्ने त्यस्तो काम गर्दैन। यसले काम गर्छ तपाईँ जीवनमा तान्त्रिक सम्बन्धी चारवटा फाइदा। नम्बर 1 फाइदा सुन्नुहोस् के छ र कस्तो छ। यहाँ दुनियाँ चिजबाट हेरिरहेको छ भने दाइ यहाँनिर विभिन्न सामाजिक सन्दर्भका मान्छे पनि हुनुहुन्छ। र यो कुरा प्रश्न बोल्न मैले जरुरत पनि छ कि यसभित्र के छ भनेर। यसभित्र छ कुनै मान्छे मारेर अमृत होइन। पैसाको लागि मान्छे मारेर बताउन सक्ने भइदिएको भए यहाँ होइन पशुपतिको आरे घाटमा गएर बस्थे, जति पनि मरेका लास आउँछन् उठेर जा भनेर पठाइदिन्थे। मलाई के हुन्छ र? माफ गर्नुहोस् है, मान्छे मारेर अमृत चाहिँ बोकेर आएको होइन। बोकेर आएको के? तपाईँ हामी हिन्दू धर्मको ठुलो भगवान् पशुपतिनाथ भनेर माने जस्तै हिन्दूको देवीको इन्डियामा प्रसिद्ध मन्दिर भनेर कहाँ मानिन्छ? देवी कामरूप कामाख्यामै। सुन्नु भएको छ कसैले? कामाख्याको नाम सुन्नु भएको छ? थोरैले सुन्नुभयो होला, तर पनि गुवाहाटीमा 7-8 किलोमिटर उत्तर हो। अहिले त मोबाइल र नेटको जमाना हो, अहिले हेऱ्यो भने थाहा हुन्छ, पहिलाको जमाना होइन दाइ। त्यहाँ एउटा सत्यता अहिले पनि जिउँदैछ। हाम्रो घरको दिदीबहिनीहरूलाई महिनामा एकचोटि मिन्स महिनावारी परस गरेको जस्तै कामरूप कामाख्या देवीको थानमा वर्षमा एकचोटि आफसे आफ महिनावारी हुन्छ। झुटो बोलेको भए जुत्ता खोलेर गालामा हान्नुहोस्, गइरहने मान्छेलाई थाहा होला। देवीको मन्दिरभित्र 3 दिन ढोका बन्द हुन्छ। महिनावारी हुने बेलामा भुइँमा सेतो कपडा ओछ्याउँछ।
3 दिनपछि त्यो ढोका उगाउँदाखेरि त्यो सेतो कपडा रगतले रातो भएर भरिन्छ, देवीलाई महिनावारी हुन्छ। आफ्नो घरको लामा धामी डाक्टरले पनि निको बनास रोगी छ भने त्यो कामाख्या देवीको प्रसादको टिका लगाए मान्छे विश्वास हुन्छ भनेर हाम्रो हिन्दू धर्मवाली मान्छेहरू करोडौँ मान्छे ढोक्नेको लाइन हुन्छ। त्यो मन्दिरभित्रबाट मैले बोकेर आएको छु। एक चिम्टी चोखो काम सिन्दुर भोजपत्र काम गर्छ।
Pachakuti Tukpa.
इन्द्रजाल सम्बन्धी तान्त्रिक सम्बन्धी चारवटा फाइदा ताली परोस्, म फाइदा बताइदिन्छु, ताली पाउन गाह्रो सुन्नुहोस् है। नम्बर 1 फाइदा, तपाईँ हाम्रो घर छिमेक टोलमा तपाईँ हामीलाई भइ त प्याइ पर्यो, हिँड्नु पर्यो 12-1 बजीको रात एक्लै दुब्लै बाटो कस्तो असान घाट पसान घाटको, तपाईँ हामीलाई डर हुन्छ के को?
मसान भूतको।
डाइने पक्षी भूतप्रेत आयो भए पितासको हो, त्यस्तो डर छ। यो कामाख्या देवीको प्रसाद तपाईँको साथमा छ। 1 लाख डाइने पक्षी भूतप्रेत आत्माले तपाईँको जानमा छर्न दिँदैन, नराम्रो गर्न दिँदैन। 2 नम्बर फाइदा होला, तपाईँ हाम्रो घरपेटमा शान्ति र बाबु नानीहरू यो समयमा मोटो घाटो बच्चा दिन प्रति दुब्लाउँदै गइरहेछ, खान मन गर्दैन, खेल्न मन गर्दैन, निन्द्रामा झस्किँदा तर्सेर रुन्छ, बिहा लागेछ, आमा दुध खाए भमिट गर्छ। त्यसो छ भने हाम्रो घर छिमेकतिर के भन्छ? तल्लो घरको आइती आँखा लाएर गएछ, माथिल्लो घरको आइती बिगारेर गएछ भन्छ। सत्यको बात तितो हुन्छ, याद राख्नुहोस्। त्यस्तो चाहिँ होइन दाइ, त्यस्तोलाई भनिन्छ छेत त्यस सुकिनास मोजले भेटेको त्यस्तो बच्चा छ। कुनै लामा धामी झाँक्री गोनी ओझाकोमा जानु पर्दैन। कुखुरा काटेर बोका काटेर चढाएर तपाईँको मान्छे निको हुँदैन दाइ। आत्मामा तपाईँको विश्वास छ, यो मेरो कामाख्याको पर्दा साथमा लिएर जानुहोस्। आइतबार या मङ्गलबारको दिन पारेर एक बाल्टिन पानीमा यो बुटीलाई 3 चोटि छारो बाल्टिनको पानी बच्चा लगाइदिनुहोस्। हरिणको बच्चा खेल्छ लेकमा, त्यसै गरी तपाईँहरू नानी बाबु खेल्छ घरको आँगनमा। छेत तेज सुकिनास जिन्दगीको लागि भाकम भाक। ताली परोस्, 3 फाइदा बताउने, ताली बनाएर गाह्रो हुँदैन। ल भन्नुहोस्, 3 फाइदा सुन्नुहोस् है। सपना देख्नु त कस्तो फोहोर फोहोर सपना, रुख ढलेको, माछा मासु काटेर भाग लगाएको, आमा दिदी पनि कहाँ बच्चा खेलाएको, कहिलेकाहीँ निन्द्रामा बोल्न खोज्दा बोल्न सक्ने, चल्न खोज्दा चल्न सक्ने दाइ, ऐठन गर्ने, कसैले आएर बोलाइदिएछ भने मलाई होस आउँथ्यो जस्तो हो नि, त्यस्तो छ भने दाइ के गर्नुहोस्, त्यसलाई भनिन्छ ऐठन गरेको दाइ। त्यस्तो छ। यो कामाख्या देवीको प्रसाद लिएर जानुहोस्। इन्द्रजालबाट 360 आकर मन्त्रबाट जाप गरेको पश्चात तपाईँलाई गर्छ के 12 वर्षसम्म अङ्गरक्ति काम गर्छ भने दाइ। लास्टमा फाइदा यही भिडियो देखाइदिन्छु अनि यो भाइलाई उठाइदिन्छु। ताली परोस्, ताली बनाउन गाह्रो हुँदैन। ल यहाँ हेर्नुहोस् है, मुठी पार्नुहोस्। यो एउटा सत्य र सबै कुरा सत्य हुन्छ, यो एउटा असत्य र सबै कुरा असत्य हुन्छ। दाइ भन्नुहोस्, तपाईँले मलाई चिन्नु भएको छ? छैन। यथार्थ कुरा मैले पनि उहाँलाई चिनेको छैन। जस्तै उहाँको घरका मलाई के थाहा हो त? यो एउटा भिडमा आउनुभयो, जादु हेर्नुभयो, हाम्रो स्लोपले भेट भयो होइन र हजुर? मैले भन्न खोजेको के हो, त्यस्तै गरी यो भिडमा पनि हुनसक्छ नि। यो भावी लेख्ने हो, छाला छेकेको छ, को मान्छे कस्तो कसरी चिन्न सक्छ? यो भिडमा पनि लामा होला, धामी होला, झाँकी होला, गोली होला, के के होला होला नि। टोल टोला मान्छेलाई माता आउँछ अरे, 4-5वटा पदार्थमा कसैलाई माता आउँछ? त्यस्तो मान्छे जानु त दुई चक्र हालेर माता उतारेर देखाइदिन्छु। त्यस्तो माता आउने मान्छेले कुनै यस्तो तन्त्रमा गरेर देखाउनु पर्दैन। तागत छ, उयो भाइले पुट्टी समातेको छ, यत्रो मान्छे सामने जिम्मा म भएँ। यो मान्छेलाई यसरी मान्छे काले ढलङ्ग पर्दाओस्, यो मान्छेलाई कपालको केस केस त पर्दोस्, नाक पर एक थोपा रगत हालेर देखाओस्। भर्खरै त्यो जान्ने मान्छेको खुट्टामा हालेको जुत्ता दाँतले टिपिदिन्छु, जिन्दगीभर जादुलाई त्यागिदिन्छु, त्यो जान्नेको घरमा 10 वटा भिडमा भाँडा माझिदिन्छु। यो भाल्लाको जुत्ता जब जे छ मेरो घर पर्छ काभ्रे पलाञ्चोक जिल्ला धुलीखेल, त्यहाँसम्म जुत्ताको माल लाएर दौडिदिन्छु। त्यही भएको छ। भन्न खोज्दा मतलब के, मलाई साथमा छ, कुनै तन्त्र मन्त्र खेल्नेले नराम्रो गर्न सक्दैन। यो भाइलाई उठाइदिन्छु, एक मुन्दा पछाडि भाग्यमा हालिदिन्छु। ल हातमुठी खोला गर्नुहोस्, ल हातमा ल, अब एकछिन यताउता होला भाइ उठ्यो है, हातमुठी खोला हाल्नु। बलाङ्गसँग जाँदै वीर सत्तोला पिला इरिचिरी महाकाम्रो कबड्डी बाबाईलाई गातो खान गर, हानेको मिटा रगत रोक, नसाला दूर। यो भिडमा मैले जे बोलेको छु त्यो कुरा पुरा गर्न सक्ने गरी भाइलाई उठाइदिएँ। हानेर मिटा रगत रोक, जस्ता त्यस्तै मेरो भाइलाई होसमा लिएर आइदियो। 3 भनेपछि यहाँ फालिदियो भाइ, 1 2 3 बस। मसन ताली परोस्, ताली गर्न गाह्रो हुन्छ। ताली परोस्, ताली गर्न गाह्रो, अलिकति माथि आएर ताली परोस्, ताली गर्न गाह्रो हुँदैन, सबैले प्रेमले। ल हातमा मोडे खोला हात भयो, ताली बन्द गर्नुहोस् है। खेलुवाले भाइ लाटो हो क्या? ओ खेलुवाले आयो, यत्रो बेर कहाँ गएको? त्यो नै गरेर होइन, ससुराली गरेर आयो। खेलुवाले त यहाँ मान्छे आत्तिसक्यो, त कहाँ ससुराली घुमेर आएको? दुईवटा कुरा सोधौँ। खेलुवाले भाइ को मान्छे कस्तो भन्ने हो, कहाँबाट आएको भन्ने हो, के खाएको, के लाएको, जिजनमा के छ, घटनामा के छ भन्ने हो। कसैले नेटमा आएर फुकेर म यस्तो हो भने जस्तो मान्छे हुन्छ र सत्य कहाँ गएर थाहा हुन्छ। यता आइज, सोधौ को मान्छेले मलाई कतिको नोट दियो भन्ने हो, को कहाँबाट आएको भन्ने हो, कसो घटना के भएको छ भन्ने हो, जीवनमा के भएको छ भन्ने हो, यहाँ के काम ल्याउनु भएको भन्ने हो। यता आऊ, कस्तो मान्छे, कहाँबाट आउनु भएको, के लाउनु भएको, जीवजानमा के भइरहेछ, उताबाट कतिजना मान्छे आइरहेछ, कतिको नोट दिएको, के हो यो, उहाँले कतिको नोट दिएको खेलमा, के चिज हो यो, कस्तो मान्छे, के खाएको, के लाएको, ज्यानमा के छ, थाहा छैन।
आयो थाहा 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 दाइ, थाहा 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 थाहा
ए दाइ आँखामा पट्टी बाँधेर के भन्न सक्छ?
सक्छ
सिसी क्यामेरा चाहिँ राखेको छैन नि, फेरि याद राख्नुहोस् है। खेलवाले भाइ भन्न सक्छस्?
सक्छ।
जादुले, मन्त्रले, बाबु केले बताउने?
होइन होइन, मेरो बाबाजीको आश्रम 12 वर्ष 9 महिना म तेरिमिएको बाबाजीको बुटी दिनु सक्छ लाइन
9 महिना ज्ञानमा बसेर सिद्धि जाप गरेर दिएको पैसा दियो भन्छ, अरूले भन्न सक्दैन। यसले बताउन सके बाँड्छु, बताउन सकेन हिन्दूको बच्चा गाईको रगत खाने दिएको पैसा फिर्ता गरिदिन्छु। एउटा हात तानी भाइ मुठी घर ल, हात मुठी खोला हेर्नुहोस्, राइडर नहेर्नुहोस्, अगाडि हेर्नुहोस्, रियल राइडर। हात मुठी खोला हेर्नुहोस्। खेलवाले भाइ हात यता हौ बाबु भन्न सक्छस्? जे सोधे नि हुन्छ, राम्रो सोधे नि हुन्छ, मिस्टेक जाँदैन। यता आइज बाबु, सोधौँ को मान्छे कस्तो, जीवनमा के छ, घरपिरामा के छ, यहाँ के कामले आएको, कसले कतिको नोट दिएको सोधौ। यता आइज भन्न सक्छस्? यता आइज।
है
गेट खुदा भन्ने हो टाउको निहुरा है, यो आवाज ल भाइ छोडिदिनुहोस्। गेट खुदा यता आऊ। यो दिदीले खेलमा कतिको नोट दिएको? गेट खुदा कति?
150।
आम्मामा 100मा आएको 150 दिएको हो। त्यसले हेरेको थियो। ताली प्लस झुम्का ताली बनाएको गाह्रो हुन्छ। झुम्का के चिज हो यो?
यो चाहिँ
हात यस्तो गर्नु त। के रे चिउरा? फेरि भन्दा यो हातमा कतिवटा चिउरा छ?
यहाँ चुरा एउटा दुईटा दाइ, रातो कलरको दाइ।
मौरी कस्तो कलरको हो दिदी? ताली प्लस ताली बनाएको गाह्रो छ। अब दाउ यो भाइले खेलमा हामीलाई कतिको नोट दिएको थियो? बाबु यार कतिको नोट दिएको?
दाइ
बाइकको आवाज सुन्नै पाएन, कति भनेर 500 दिएको होला है।
500।
यता आइज, फेरि भन्न सक्छस्?
है
यता गरिदिनु पर्यो।
हो दाइ,
ताली प्लस ताली बनाएको गाह्रो जोक होइन कि हाँसी मजाक होइन है। यो त मैले एउटा परीक्षा लिएको, को मान्छे कस्तो भाग्यमानले पाउँछ, जति पनि पठार बताएको त्यसै हो ताले बताएको है, फेरि मैले चाहिँ बताएको होइन। अब हेर्नुहोस्, त्यसले तपाईँको उठाएर कुण्डली कहिले बताउँछ भाइ। यता आइज, अरू कुरा सोधौ, जे सोधे नि हुन्छ।
है
भुइँगन के चिज हो यो?
दाइ हड्यो हड्यो कस कस हड्यो
चेन हो, चेन हो। वाच भन्न कहाँ क्वाच क्वाच भन्ने ठाने इङ्ग्लिसबाट वाच भन्न नजाने क्वाच क्वाच।
दाइ।
ताली प्लस ताली बनाएको गाह्रो। यता आइज, अरू कुरा सोधौ।
है
रङ्गेटी के चिज हो यो?
दाइ त्यो त राइडरले लाउने हेलमेट हो।
ए बाइक चलाउने राइडर सबै लाउने राइडर। ताली प्लस राइडर दाइको नाममा ताली बनाएको गाह्रो। यता आइज, अरू कुरा सोधौ।
है हो हो दाइ, दाइ त्यो त जुत्ता हो दाइ, दाइ खुट्टामा लाउने जुत्ता हो।
भित्र आउनु ल, चक्कर ल, के हो यो? खुट्टा हो। हो भाइ, ताली प्लस ताली बनाएको भाइ। तपाईँले के भन्न ठाने थाहा छ?
थाहा छैन दाइ।
पापी मन हो, आफ्नै दिदी बोकेर आएछ, आफ्नै भाइ बोकेर आएछ, दुईवटा चुरा लाउनु 150 दिनु है, 500 दिनु है भनेर आएछ अरे पापी मन है।
दाइ जाडो भयो तन्न छैन, तन्न जाडो भयो, जाडो तन्न छैन।
एक्कासीको कुरा बाहिरको कुरा सोधिदिन्छ, भित्रको होइन। भाइ यता आइज, भन्न सक्छस्?
है हो
जे महाकाम्रो कमा क्या सकी तात बताउन सके बाँडिदिन्छु, नभए जस्तो चिज त्यस्तै छोडिदिन्छु। यता आऊ, भन्न सक्छस्?
है हो
भाइ भन् त, ऊ त्यो डिलमा कतिजना मान्छे उभिरहेछ,
यहाँ एकजना दाइ केटा भने दाइ
नौडा कस्तो मान्छे? ताली पढाउँ ताली बनाएको गाह्रो। यता आइज, यो कुरा सोधेर मजा आएन भाइहरू, कुरा सोध्यो जे सोधेर हुन्छ, मिस्टेक जाँदैन, भन्न सक्छस्?
है आउँदै हुन्छ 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 सक्छ हुन्छ है आइन्दै हुन्छ सक्छ
जे कुरा सोधेर हुन्छ। यता आइज भाइ, यो कुरा सोधेर मजा आएन, अरू कुरा सोधिदिन्छु, भन्न सक्छस्? उयो आएर एक स्कुल नम्बरै भनिदियो। अब विचार भन्थ्यो सब पहिलो नम्बर कति
हुन्छ दाइ। दाइ त्यो 8 8 दाइ,
बाबु? अर्को
दाइ त्यो 5।
कहाँ पुग्यो पुग्यो, आँखै तिरिमिरी भयो यार। ए यता त्यहाँ हो, सत्य हो। ताली प्लस ताली बनाएको गाह्रो दाइ। यो छोडिदिनुहोस्, म लास्ट तागत देखाउँछु ल। त्योभन्दा ठुलो शक्ति यो राति भयो, मैले पनि मान्छे बारेमा जेलको बारेमा बताउनु छ, टाइम लाग्छ है। म लास्ट तागत देखाउँछु, त्योभन्दा ठुलो शक्ति चाहिँ म यो बुटीको बारेमा देखाउन सक्दिनँ। भन्नुहोस् त, तपाईँले मलाई कतिको नोट दिनुभयो याद छ नि? त्यो नोटको नम्बर हेरेर कसरी दिनुभएको छ? छ। म तपाईँसँग फेरि नोट लिन खोजेको चाहिँ होइन, जसले भयो भने हुन्छ, एउटा नोट नबलिकन नोट झिक्नुहोस्, जतिको झिक्दा पनि भयो है, यति उतिको भन्ने छैन।
तर नबोलिकन एकजना नोट निकाल्नुहोस्।
दाइ दाइ बुटी खसे
तपाईँले निकालेको नोट कतिको, नोटको नम्बर कति, यसलाई बाँड्छु, बताउन सके त बाँड्छु, बताउन सकेन हिन्दूको बच्चा गाईको रगत खाने म बाँड्दिनँ है। ल हात मुठी खुला गर्नुहोस् है, यो कुनै हाँसी मजाक होइन है, रियलाइटी कुरा हो, याद राख्नुहोस्। उता यता आऊ, यो अगाडिको भाइको हातमा कतिको नोट हो? जाब भन्दा संसार आउँथ्यो पहिला, अहिले पो त अब सानो निउरा पापी मन हो क्या, मान्छेले देख्यो भन्छ है। अब यो देख्यो भने भित्र कुरा त देखा हुँदैन होला नि होइन? भन्न सक्छस् तपाईँले 50 नोट ठिक हो, यसो पोइन्ट नम्बर कति हो
सक्छ दाइ, त्यो 6,
भनिहाल। अर्को बाउलाई क्या हो?
त्यो दाइ 7,
ए फेरि भन अर्को ठिक हो,
दाइ त्यो 2,
सेटिङ हो क्या?
अर्को हो भाइ, अर्को लास्टको नम्बर
त्यो दाइ 6, दाइ त्यो 1 हो, दाइ त्यो 1 हो।
हो सर। Not a joke, ताली पाउनुहोस्, ताली पाउनुहोस्। यो कुरा नसोधिनु होला फेरि। यो भाइलाई मैले भित्र 50 नोट लगाएर हेरेर बत्ता भनेको होइन, एउटै नोटा दुइटा नम्बर भयो भने त्यो नोट डुप्लिकेट हुन्छ भनेको चाहिँ याद गर्नुहोस्। योभन्दा ठुलो शक्ति भनेको फेरि म काटेर मुर्छा पारेर देखाउन सक्दिनँ, विश्वास लाग्छ, यसै तपाईँको बारेमा बताइन्छ है। तपाईँ जीवनमा के हो, तपाईँ घर कहाँ, तपाईँलाई के भइरहेछ, तपाईँले कुन काममा फाप्छ फाप्दैन, सारा कुरा यो भाइले बताउँछ। तर बाबा यता आइज, अब म केही कुरा सोध्दिनँ मलाई बाबा, अब धेरै कुरा सोध्दिनँ।
आयो हजुर नमस्ते जय
यहाँबाट आउला, को कहाँबाट आएको, कसो घरमा के छ, कसो बुढा कति बुढी कति नभन्ने धडा पर्छ।
जय जय
त्यो बाहेक अरू कुरा जिउ जाने कुरा के के भएको छ भट्टा टाटा भन्ने बाबु त के भयो?
जय। पहिला म 2 मिनट इन्द्रजाल जप गर्छु, सबको लाइन राखेर भनिदिन्छु दाइ।
2 मिनट इन्द्रजाल परेर सबैको बारेमा भनिदिन्छ। 2 मिनट घरि टाइम हेर्नुहोस्। खेलवाले भित्र तिमी 2 मिनट इन्द्रजाल जब गर्ने हो, बाहिर बसेर म के गरौँ?
हजुर महाकाल गुरुचाल जात्रा भयो। हजुर मेरो बाबाजीको बुट्टी बार विश्वता
सबैलाई पुग्दैन भाइ, थोरै छ, अब कसलाई दिउँ कसलाई नदिउँ।
जो मनदेखि विश्वास गरेर माग्छ दा उहाँलाई दिउँ, अरूलाई कर्ज गर्नु
जसले तन मनदेखि आत्मादेखि विश्वास गरेर माग्नुहुन्छ उहाँलाई दिनु रे, विश्वास नगर्नेलाई जबरजस्ती गरेर लैजाऊ मामा, लैजाऊ काकी, लैजाऊ दिदी भनेर सानो आशा नदिनु रे। जसै गरी एउटा नोटको नम्बर बतायो, त्यसै तपाईँको बारेमा बताउँछ, काम गर्छ गर्दैन, घटनामा के छ, कुन काममा हात हाल्नु भएको छ, तपाईँको काम पुरा हुन्छ हुँदैन यसले बताउँछ। मनमा एउटा काम सम्झेर माग्नु होला। त्यसले बुटी थोरै मान्छे धेरै, कसलाई दिने, जसले विश्वास माग्यो तर कतिलाई विश्वास लाग्यो, लिन पनि मन लाग्यो, दिन पनि दिन्छ, तर कति लिएर कतिमा बेच्छ रे, यसो दाम लिने हो, फ्रीमा दिने, खोला बगाउने बाबु यसो के गरेर दिने?
हो। धेरै छोराछोरी लाग्यो नलिने नदिने नबगाउने, यसको दान दक्षिणा गुरु भेटी चढाएर दिने हो।
दान दक्षिणा गुरु भेटी के जिन्दगीभर काम गर्ने पुग्ने दाम 5-6 हजार, 8-10 हजार, 2-5 हजार।
होइन दाइ, पर्दैन पर्दैन।
जसले बताएर कति गर्छ फेरि?
एउटाको 100, दुईटाको 200,
भाइ मेरो भिडमा आउनुभयो, मेरो नाम आर्यन तान्त्रिक, नम्बर मेरो यो मात्रै होइन, तपाईँ घरपेमा कुनै पनि छल कडी कैफत मोहनीको काम गर्नु छ, नम्बर टिप्नुहोस्, नम्बर टिप्नुहोस् है।
एउटा लगिदिउँ क्या हो? लिएर जा, लिएर जा, लिएर जा, दुई तिनटै लिएर जा।
म बुटी नलानेले पनि लाने त अवश्य लानु होला, नलाने पनि याद गर्नुहोस्, नम्बर सहित लिएर जानुहोस्। आज होइन 2013देखि बोकेको नम्बर हो दाइ, 2024 भयो, निरन्तर आजसम्म यो तान्त्रिक सेवा नाम छु, नाम मेरो आर्यन तान्त्रिक। कुनै पनि यस्तो बारेमा चोहान हेर्नु पर्यो तपाईँ फोनबाट हेरिदिन्छु, यो भिडको लागि चाहिँ अरूको लागि होइन। 9823 र टिप्नुलाई पटापट्टि चाहिने मान्छेले है।
ठिक त काम विदेशी जाने मान्छे अब के हुन्छ?
98 23 7 र 6 76
30 90।
30 90, 98 23 76 30 90। नाम मेरो आर्यन तान्त्रिक। सिन्धुपाल्चोक चौतारामा 14 वर्ष अगाडि सानो सिरुवारीमा बोक्सी नचल्ने मान्छे हो भाइ, मिडिया खिचेर गएको छ, याद राख्नुहोस्, त्यतिकै बोलेको छैन, प्रमाण सहित दिएको छु यत्रो भिडमा है। अब योभन्दा ठुलो सहित देखाउन सक्दिनँ, त्यो नोट 1000 कति है, एकजना कसो छ है, यता आऊ
ल देखाइहालौँ, देखाइहालौँ।
आयो आयो हजुर
ल र आऊ ल। तर बाबु एउटा दाइ बाहिर आउनुभयो, तपाईँलाई 200 400 पर्छ, यो भिड तपाईँलाई मलाई 100 500 खुसीले दिएको हो, खुसीले हो। यो दान र सयमा एउटाको हाफ प्लेट हाफ प्लेट च्यापान खा थुकेर मुतेर सकिँदा मात्र पर्छ एउटाको हेलो अन्त नहेर्नुहोस् है, मात्र पर्छ एउटाको 100 रुपियाँ। नोट हातमा निकाल्नुहोस् है, म हातमा आउँछु, पुग्ने राम्रो नपुग्ने जय सीताराम है, भट्टाभट्टी झिकिहाल्नुहोस् है, 100 रुपियाँ हातमा निकाल्नु न, फटाफट टोहा परेर 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ। र हातमा निकाल्नुहोस्, र हातमा निकाल्नुहोस् है। यसलाई सोध्छु काम गर्छ दिनु दाइ भने दिन्छु, नभए दिनु है। फेरि म एउटा मनमा काम सम्झिनु ल, रोकिएको अड्केको छेकिएको काम मनमा सम्झिनु, पुरा हुन्छ हुँदैन भाइ।
देखाइदियो, दे 1000को निकालिदियो।
ताइ त पहिलो बुटी माग्ने मान्छे काम बता,
आयो
पैसा दिइहाल भने नि।
दाइ, 2 दिनभित्रमा काम सक्छ
उहाँले बिचरा पहिलो बुटी माग्ने फाइदा गर्छ, काम बताइदियो
ल त।
2 दिनमा दाइ
100
हातमा
होइन, 1000 रुपियाँ
रुपियाँ ल त।
कति नोट
सयको
2 दिन भनेर के हो नबिर्सिनु। यो बुटी कहाँ लाउने, कुन धागो लाउने, केबाट जोगाउने, केबाट
होइन, तर अलिकति फ्युचरको जे अहिलेको प्रोसेसको बारेमा भनिदियो भने
के रोक्पा चोक्पा काम हा जम्मै।
काम म बताउँछु है।
अन्त नम्बर दिए होइन त, त्यही त अघि भन्नु भने त्यही
1000को नोट यो
दाइ
98 23 76 30 90।
यो कति नोट रे?
त्यो दाइ 100को।
30 90 पढ्न अनलाइन क्लास लिन्छु कुरा
जास भन पहिला चाँडो भन न, रात पऱ्यो।
हजुर।
यस्तो हुन्छ।
जास पहिलो नम्बर।